यहाँहरूलाई नमन छ आरडिजे टिभी यानि कि ऋषि डेभलपमेन्ट जोड्नेमा। आज हामी एकजना हिमाल शिव बाबासँग चाहिँ हामी साक्षात्कार गर्दैछौँ। जय गोरख।
जय गोरख।
आराम हुनुहुन्छ?
एकदम आरामै छु।
यहाँलाई कसरी चिन्ने?
मलाई चाहिँ हिमाली शिव बाबा भनेर यो चाहिँ अहिले मेरो दिएको नाम चाहिँ त्यो हो।
ए, अनि महाराज कहाँ रहनुहुन्छ? के व्यक्तिगत ठेगाना, आश्रम?
मेरो चाहिँ अहिले व्यक्तिगत चाहिँ अहिले म काठमाडौँमा रहन्छु, तर मेरो घर चाहिँ प्रोपर घर चाहिँ चितवन हो।
ए, चितवन हो। अब अलिकति यो धर्म वैदिक सनातन को सेवा गर्नको लागि, यसलाई थप ऊर्जा दिनको लागि यहाँले यो क्षेत्र रोज्नु भएको होला सायद।
हजुर हजुर।
के प्राप्त गर्नुभयो?
होइन, यो चाहिँ खास मलाई चाहिँ देशको परिस्थिति देखेर साह्रै नै चिन्ता लाग्यो, साह्रै नै। अनि देशको परिस्थिति यस्तो देख्दाखेरि चाहिँ अनि यो धर्म सम्बन्धी पनि यो चाहिँ खास के रहेछ, किन मानिसहरूले चाहिँ अहिले चाहिँ धर्मनिरपेक्षता लागिराखेको छ होइन, धर्म संस्कृति र परम्पराको सम्वर्धन संरक्षण भन्ने छँदै छैन। अनि अब शिक्षामा पनि बुर्जुवा शिक्षा लिएर आइदिए। अब भनेदेखि वास्तविक के छ भने यो शक्तिपीठ यो चाहिँ हाम्रो जुन हाम्रो 33 कोटी देवी देवता भएको ठाउँ, त्यही माथि गोरखनाथ भनेको चाहिँ यो पहिल्यैदेखिको जुन शक्तिको एउटा पीठ हो भने यसमा धेरै कुराहरू गाँसिएको रहेछ। अनि यो कुराहरूबाट चाहिँ हामीले यो सबै कुरालाई चाहिँ राजनीतिलाई पनि हामीले राम्रो गर्न सक्छौँ, देशको परिस्थितिलाई पनि राम्रो गर्न सक्छौँ र यहाँको जनताहरू सुखी पनि हुन्छन्। आफ्नो भएको वैदिक सनातन धर्मलाई बिर्सिएर अनेक यो चाहिँ धर्म संस्कृतिमा परिवर्तनहरू आएको देखेपछि
अहिले महाराज नेपालमा विभिन्न झुन्डहरू, नवपन्थहरूको विकास पनि अत्याधिक मात्रामा भएको छ।
हजुर हो,
अब यो धार्मिक क्षेत्रमा पनि गाँजा, चरेस, भाङ खाने, त्यसलाई चाहिँ विकृति बनाउने अवस्था पनि देखिएको छ।
हजुर।
यसलाई कसरी निहालिरहनु भएको छ, कसरी हेर्नुभएको छ?
होइन, म अहिले मुक्तिनाथमा तपस्या गर्न भनेर गएको थिएँ है। मैले त्यहाँ करिबन 2.5 महिना म बसेँ मुक्तिनाथमा। पछि मलाई चाहिँ अलिकता चिसोको प्रब्लमले गर्दाखेरि म त्यहाँबाट आउनु पऱ्यो, अलि अल्टिच्युड पनि अलिकति मलाई सहेन। त्यस ठाउँमा म बसेको ठाउँमा पनि कहीँ मान्छेहरू दारी पाला देखेपछि, कपाल पाला देखेपछि चट्ट आएर बाबा गाँजा छ भनेर सोध्ने मान्छेहरू कति विकृति र विसङ्गतिमा गइसकेका रहेछन् भन्ने चाहिँ त्यहाँ मैले अन्दाज गरेँ। अब म एउटा बाबाको रूपमा भए पनि मैले चुरोट, बेडी, सुर्ती, खैनी यो लागु पदार्थ भन्ने कुरा कहिले पनि छुन्न। कुनै चिज पनि भगवान्ले चाहिँ यो खानु भनेर चाहिँ भनेको छैन। अनि अनेक बहाना गर्ने, शिवको बुटी हो भन्ने होइन। शिवरात्रिमा त तपाईँको आफूलाई जुन चिजले आफूलाई नराम्रो गर्छ त्यो चिजलाई छोडिदिनु भनेर भने हो नि, यो नसा पदार्थहरू सबै छोडिदिनु भनेर त्यो शिवरात्रि चाहिँ मा चाहिँ हामीले कुन कुराको हामीलाई चाहिँ प्रब्लम भइराखेको छ भने त्यो छोडिदिनु पर्ने ठाउँमा चाहिँ त्यही दिन झन् शिवरात्रि दिन बुटी खाएर त्यो चाहिँ संस्कृतिलाई उल्टो बनाइदिइसकेको छन्। त्यो वास्तविक त्यो होइन।
त्यो पनि आयुर्वेदको क्षेत्रमा त्यसलाई सन्तुलन कायम राख्यो। अब त्यसलाई चाहिँ सही तरिकाले प्रयोग गर्यो भने प्रयोग गर्ने चिज त हो, तर त्यसलाई चाहिँ अलिकति शक्तिपीठहरूमा नै एउटा धर्म संस्कृतिलाई पनि बदनाम हुने किसिमले प्रयोग गरिदिनाले अलिकति बढी मान्छेहरूले हेर्ने दृष्टिकोण चाहिँ नकारात्मक भएको हो कि जस्तो देखिन्छ। अब त्यसलाई के गर्नु पर्ला त यहाँ जस्ता सन्तहरूले?
होइन, यो हजुरले अहिले भन्नुभयो नि जुन गाँजा खेती गरेर यसलाई चाहिँ मेडिसिन एउटा दबाईको रूपमा होइन, यसमा चाहिँ धेरै कुराहरू चाहिँ उत्पादन प्रडक्ट गर्न सकिँदैछ हामीले। कपडाहरू भए होइन, ब्यागहरू भए, हामीले यहाँ आफ्नो देशदेखि विदेशमा धेरै पैसा आर्जन गरेर, तर त्यो चिजलाई त्यसरी बढाउने हो कि यो हाम्रो त यहाँ त अहिले सिर्फ के भएछ त गाँजा त्यो धुवाले त भित्र छातीभित्र जाँदा त्यसले राम्रो त गर्दैन नि होइन। त्यो
तर फेरि साधना गर्ने मान्छेहरूलाई त एकोहोरो बनाएर चाहिँ एउटा सिद्ध महापुरुष हुनको लागि त्यो बाटोमा एकोहोर्याएर लान्छ, कत्र कत्र साइन्टिस्टहरूले पनि खान्छन् भन्ने सुनिन्छ। यो के हो महाराज?
यो यस्तो हो, हेर्नुहोस्, त्यो नसा पदार्थले त त्यो क्षणिक एकोराउने भयो, त्यो खाने जेल नसा लाग्ने जेल मात्रै एकोराउने हो। तपाईँको सबै कुरा तपाईँभित्रै छ, तपाईँले साधना किन गर्ने भनेर भन्दाखेरि यो मनलाई कन्ट्रोल गर्न सक्ने, पोजिटिभ थिङ्किङ, सकारात्मक चिन्तन गर्न सक्ने, होइन? त्यो कस्तो भने आनन्द पनि तपाईँभित्रै छ, दुःख पनि तपाईँभित्र छ, हाँसो पनि तपाईँभित्र छ, रुवाई पनि तपाईँभित्र छ, सम्पूर्ण कुरा तपाईँभित्र छ। साधनाले चाहिँ तपाईँले कुन चाहिँलाई एक्टिभ गराउनुहुन्छ, होइन? तपाईँले साधनामा जानु भनेर त्यो गाँजा खाएर साधना गर्ने मान्छे कहिले पनि 24 घन्टा एक्टिभ हुन सक्दैन। जुन भित्रबाट आउँछ तपाईँको आनन्द, एउटा अस्तित्वबाट आएको आवाज तपाईँको भित्र पुगिसकेपछि त्यो भइसकेपछि तपाईँ 24 घन्टा फिट हुनुहुन्छ, आनन्द मस्ती हुनुहुन्छ।
कुण्डलिनी जागरण।
किनभने एउटा क्षणिक आनन्दको लागि चाहिँ मान्छेले कति कोसिस गरिरहेको हुन्छ, कति राम्रो काम गरिरहेको छ, कति नराम्रो काम गरिरहेको छ। जिन्दगीमा त्यो क्षणिक पाउने आनन्द तपाईँको त्यो आनन्द चाहिँ तपाईँभित्रै छ, त्यो 24 घन्टा पाउनुहुन्छ भने तपाईँलाई कति आनन्द भयो।
हजुर।
त्यही भन्छन् कि सम्भोग से समाधि भनेर भन्छन्। त्यो
अनि यो धर्मनिरपेक्षताले तपाईँहरूको के बिगारेको थियो र यसको विरोध गर्नुभएको तपाईँहरूले?
धर्मनिरपेक्षताले त कति बिगारेछ, कति बिगारेको छ।
के खाइदियो, के लैदियो, के बनाइदियो?
होइन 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 होइन, तपाईँ भन्नुहोस्, धर्मनिरपेक्षता भनेको कस्तो भन्दाखेरि पहिला पनि हाम्रो नेपाल हिन्दू राष्ट्र हो, वैदिक सनातन हिन्दू राष्ट्र हो। वैदिक सनातन हिन्दू राष्ट्र हुँदा यहाँ मुसलमान पनि थिए, थिएन र?
थियो
मस्जिद त झन् राजैकै दरबार अगाडि थियो, सबै दाजुभाइ मिलेर त्यसैमा बसेको थिए नि, चलेको थियो नि।
थियो।
किनभने एउटा धर्म संस्कृतिमा एउटा लगाउने ड्रेसको पनि भाव पर्छ, खाना खाने चिजको पनि भाव पर्छ, अनि सबै शैलीहरूमा फरक भए नि। अनि मान्छेहरू पहिला त सबै धर्म संस्कृतिमा बसेका मान्छेहरूले एकदम मिलाएर बोल्थे, कुरा गर्ने पनि एउटा भन्थे हाम्रो मुतुन र थुतुन यो दुइटा जोगाउनु भन्थे हाम्रो बाबुआमाले, होइन? भनेदेखि यस्तो हिसाब किताबले चल्ने ठाउँमा यो धर्मनिरपेक्षता आएपछि त अहिले त त्यो तपाईँले झुन्ड भन्नुभयो नि, त्यही धर्मनिरपेक्षताले बढाएको झुन्ड हो। अनि सबमा दाजुभाइमा फुट, एउटै भगवान् हामी हिन्दू वैदिक सनातनमा कृष्णलाई पनि मान्छौँ, रामलाई पनि मान्छौँ, शिवलाई पनि मान्छौँ, हामीले सबैलाई मान्छौँ नि।
अहिले त कतिपयले पूजा गर्नै हुन्न, सत्यनारायणको पूजा लाउन हुन्न, फुलपाती चढाउन हुन्न, श्राद्ध गर्न हुन्न भन्न थालिसके।
हो, यो किनभने यो पापीको झुन्डहरूले के छ भने यो गरिसकेपछि के छ भने हर देशमा मैले पढेको छु, यो धर्ममा प्रहार गरिसकेपछि त्यस देशको अस्तित्व मेटाउन खोज्छन्।
धर्म संस्कृतिमा प्रहार गरिसकेपछि त्यो देशको अस्तित्व खत्तम गर्न सकिन्छ, आफूले जे भन्यो त्यही हुन सक्छ।
हुन्छ, हो, त्यही नै हो।
भनेपछि यो राष्ट्रलाई जोगाउनै खोज्नु भएको छ नि त तपाईँहरूले त।
हजुर हजुर, ए हजुर,
भनेपछि कता कता सुनिन्छ महाराज, के यो सत्य हो? आज समादरणीय श्रोता दर्शक वृन्दहरूलाई प्रश्न पारिदिनुहोस्। तपाईँहरूले पनि अब एउटा शक्ति चाहिँ चाहिन्छ भनेर गोरख सेना निर्माण गर्दै हुनुहुन्छ भन्ने पनि सुनिन्छ, यो के हो?
हो हो, हामीले किनभने यो देशको परिस्थिति हेर्दाखेरि र यहाँको त्यो झुन्डहरूले भित्रैबाट तपाईँको शिक्षामा पनि बुर्जुवा शिक्षा ल्याएर सबैभन्दा मार बनायो कि त्यो जुन हाम्रो शिक्षालाई नै लिकआउटै गरिसक्यो।
हजुर।
जस्तो राम्रा पहिलाका राजा बादशाहले गरेका राम्रा कामलाई त त्यो कहिले पनि देखाएनन्, त्यो जुन कुरा बिचमा अलिकति त्रुटि छन् त्यसैलाई मात्रै देखाउने काम गरे। पहिलाका भीमसेन थापादेखि लिएर चाहिँ तपाईँका राजा बादशाह महेन्द्रले अब पृथ्वीनारायण शाहले त धेरै राम्रो काम त गरेकै थिए नि। भने यो देशको माया चाहिँ भएन कि हामीलाई चाहिँ अति नै माया भएको हुनाले अब गोरख सेना हामीले चाहिँ बनाउने
त्यो गोरख सेनाको काम कर्तव्य अधिकार के हुन्छ, त्यो कसरी गठन हुन्छ, त्यो चाहिँ छद्मवेशी रूपमा रहन्छ कि कसरी रहन्छ?
त्यो धर्म संस्कृति र
त्यो बटालियनहरू गुल्महरू नै हुन्छ कि कसरी हुन्छ त्यो?
होइन होइन गोरख सेना होइन होइन बिस्तारै हामीले बढाउँदै लिएर जाने हो।
हजुर।
बटालियन गुल्मै हुन्छ, किनभने यो देशको लागि चाहिँ यो जसलाई भित्रबाट पोलिराखेको छ नि, कैयौँ युवाहरूले भन्छन् महाराजजी हामीलाई पनि यसमा समावेश गर्नुहोस्, अब हामी मर्न पनि तयार छौँ भनेर चाहिँ यसरी नै मान्छेलाई त्यस्तो जो मान्छेले बुझ्न थालेको छ नि ऊ मान्छे त सजिलो, नबुझेकोलाई नि हामी बुझाउँदै लिएर जान्छौँ। हाम्रो देशै नरहे, नेपालै नरहे भने हामी नेपाली कहाँबाट हुन्छौँ र?
भनेपछि धर्म र शक्तिलाई केन्द्रीकृत गर्दै पुरानो विरासतलाई चाहिँ कायम राख्नको लागि र नयाँ पुस्तालाई त्यो हस्तान्तरण गर्नको लागि तपाईँहरूले त्यो शक्ति
हजुर हजुर,
सङ्गठित गर्दै हुनुहुन्छ।
सङ्गठित गर्दैछौँ।
यो कहिलेबाट सुरु भइसक्यो कि अब सुरु हुँदैछ?
होइन, अब सुरु हुँदैछ। अब यो हाम्रो अहिलेसम्म यसमा विचार विमर्श छलफल भइराखेको छ।
ए, सुरु हुँदैछ। हजुर।
अब किनभने धेरैचोटि हामीले यो देशको लागि पनि यो, किनभने हाम्रो देशको अस्तित्व नरहे, देशै नरहे त फेरि हामी नेपाल नेपाली कहाँबाट रहन्छौँ? अनि भने अलिकति हामीले शक्तिपीठहरूलाई पनि जागरण गर्दैछौँ, किनभने पहिला यही शक्तिपीठहरूबाट नै हाम्रो देशमा संरक्षण र सम्वर्धन भएको थियो, होइन?
हजुर।
अनि यसमा पनि अब तपाईँको अहिले हेर्ने हो भने त पार्टी नै भए पनि त्यहाँका युवाहरूले त्यति मन पराएको छैनन्,
होइन, पार्टी भन्ने त कोही पनि रहेन, गतिलो रहेन, त्यो त देखिसक्यो नि।
रहेन। त्यस कारणले गर्दाखेरि देखिसक्यो, अब सबैको भावहरू चेन्ज भइसकेका छन्। अब यसलाई हामीले गोरख सेना बनाएर अगाडि फिल्डमा हामी उतार्छौँ।
ए भनेपछि अब यो आरडिजे टिभी मार्फत वैदिक सनातनीहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ महाराज, के आह्वान गर्न चाहनुहुन्छ?
होइन, एउटा के भने हाम्रो धर्म संस्कृति परम्परा भनेको चाहिँ यो हाम्रो पहिलादेखि नै हाम्रा जिजु बाजेहरूलाई राम्रोसँग सम्झिने भने उनीहरूले धेरै नै सङ्घर्ष गरेर अब त्यो बेलाको पनि अङ्ग्रेजहरूसँग पनि लडे, कैयौँसँग लडे, यस्तै गरेर पनि हाम्रो देश चाहिँ कुनै देशको गुलामी चाहिँ बन्न पुगेन अहिलेसम्म इतिहासले बताएको छ भन्ने त्यो हामीले पुस्ताहरूले हामीलाई चाहिँ दिएको जुन अर्थ उपदेशहरूलाई चाहिँ हामीले यो चाहिँ हाम्रो जुन संस्कृति, हाम्रो धर्म, हाम्रो के अरे शक्तिपीठहरूको लागि हामीले चलेका चुराहरूलाई हामीले बिर्सिनु हुँदैन। सबैजनाले यसमा चाहिँ ध्यान दिनुपर्छ, किनभने अहिले मन्दिर त जान्छौँ तर हामीले त्यति ध्यान दिएको छैनौँ र हामीले आफ्ना छोराछोरीहरू सबैलाई पनि यो कुराहरू बुझाउनुपर्छ। बुवा हामीले एउटा घरको एउटा सोसाइटीमा राम्रोसँग हामीले दिन सक्यौँ भने उनीहरूले पनि त्यो कुरालाई बिर्सिँदैनन्। हामीले पहिला कुराहरू धेरै बिर्सिसकेका छौँ, यसलाई हामीले बनाउनु नै हाम्रो लागि चाहिँ धेरै राम्रो उत्तम हुन्छ।
हुन्छ महाराज, समय र संवादको लागि जय गोरख।
जय गोरख।